हेलो साथीहरू, नमस्कार है, नमस्कार। म चाहिँ केशव सुनार सुर्खेतदेखि है। म चाहिँ आज तपाईँहरूलाई कहाँ लैजाँदैछु भने म चाहिँ घर बनाउने काम गर्छु होइन, तर एउटा मालिकले चाहिँ मेरो चाहिँ 1 लाख रुपियाँ चाहिँ ठगिरहेको छ, दिएको छैन। अहिले चाहिँ हिउँदभरि गरेको काम हो त्यो होइन, हिउँद भनौँ न पोहोरको माघ फागुन चैतमा गरेको काम अहिलेसम्म पनि पैसा दिएको छैन। र म त्यहाँ तपाईँहरूलाई त्यो घरमा लिन्छु, कति ठुलो घर थियो, त्यो घर बनाउनु कति मेहनत लाग्यो भन्ने कुरा चाहिँ म मात्रै ठगिएको छैन, म जस्तै धेरै साथीहरू चाहिँ हाम्रो काम गर्ने ठगिनु भएको छ। म अहिले त्यतै जाँदैछु, त्यतै मेरो काम छ अर्को साइडमा र त्यही भएर त्यहाँ जाँदैछु। म तपाईँहरूलाई चाहिँ त्यो घर देखाउनेछु, त्यत्रो घर बनाएर त्यति दुःख गरेर चाहिँ पैसा किन दिएन त होइन। मालिक भेट्यो भने मालिकसँग पनि कुरा गर्नेछु। तपाईँहरू चाहिँ भिडियोको एन्डसम्म बस्नु होला होइन। म भने अहिले भकाभक हिँड्नुपर्ने हुन्छ, काममा जाँदैछु र छिटो पुग्नु छ आज होइन, दुईवटा काम भ्याउनु छ मैले, त्यही भएर। अगाडि जानुभएको छ हाम्रो दुईवटा अङ्कलहरू हुनुहुन्छ, उहाँहरू पनि ठगिनु भएको छ पैसा नदिएर। उहाँहरू पनि आज उतै साइडमा चाहिँ काम भएर चाहिँ सँगै जान लाग्यौँ र उहाँहरू पनि ठगिनु भएको छ। यस्तै सबैलाई चाहिँ पैसा दिइरहेको छैन, यो हाम्रै समस्या मात्रै होइन, पुरा नेपालभर यस्तो भइरहेको छ। र मालिकले चाहिँ पैसा नदिने, काम गराउने पैसा नदिने खालको चाहिँ समस्या छ। काम गर्न चाहिँ यति धेरै दुःख छ कि त्यो हामीलाई मात्रै थाहा छ, काम गर्नेहरूलाई मात्रै थाहा हुन्छ कि काम गर्दा कति दुःख हुन्छ भन्ने कुरा होइन। त्यही भएर आज चाहिँ मालिक भेट्यो भने मालिकको चाहिँ राम्रै व्यवस्था हुन्छ र ठिक छ, त्यो सायद भेटियोस् भगवान्ले गर्दा होइन, भेटियोस्, भेटिँदैन, ठुलो मान्छे हो, पैसावाला मान्छे, त्यही भएर हामीसँग चाहिँ प्रायः भेटघाट हुँदैन, कहिलेकाहीँ कहिलेकाहीँ गएको छ भन्छन् घरको मान्छेहरूले चाहिँ फेरि। त्यही भएर चाहिँ घर आज जुनसुकै ठाउँमा भए पनि हामीले खोज्ने प्रयास गर्नेछौँ र त्यो घर देखाउँछु मैले। त्यो घरमा काम गर्दा कति दुःख थियो, सङ्घर्ष थियो, मेहनत थियो होइन, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। यस्तै हो, के गर्ने, सधैँ यसरी पैदल हिँड्नुपर्छ, 3-4 किलोमिटर पैदल यसरी हिँडेर हामी काममा जान्छौँ र आउनुपर्छ। त्यस्तै 3-4 किलोमिटर हिँडेर गोजीमा भएको पैसा पनि अलिअलि लगाउनुपर्छ। दिनमा 800-900, 1000-1200 कमाइ हुन्छ, त्यही कमाइ पनि हामीलाई चाहिँ मिलेन भने हामीले खाने के, गर्ने के त होइन। धेरै समस्या छ नि, जिन्दगी हो, हामीसँग अरू कुनै पेसा व्यवसाय छैन, यही हातको भरमा चाहिँ हामीले कमाउने गर्दछौँ र यसरी हामी ठगियो भने त गाह्रो छ नि, हामीले गर्ने के, खाने के, तिर्ने के होइन, धेरै ठाउँमा समस्या हुन्छ आफ्नो, त्यही भएर चाहिँ गाह्रो छ साथीहरू। जाऊँ नि होइन, हिँडौँ। अब यसरी अर्काको मेहनत दुःख खान कसैले पनि पाउँदैन, त्यसको हिसाब किताब हुनैपर्छ। यस्तो छ क्या साथीहरू है, पैसा हुने मान्छे पो गाडीमा जाला होइन, आफ्नो गाडीमा जाला, कोही अटोमा जाला, कोही ऊ जाला। हामी त पैसा पनि होइन नभएको होइन, त्यही पैसाले चाहिँ आफ्नो गुजारा गर्नुपर्छ। अब त्यसरी होइन, एउटा मेहनतले कमाएको पैसा चाहिँ कसैले ठग्नु, खानु, 4-5 महिना भइसक्यो नदिनु, हाम्रो पनि काहीँ दोकानमा तिर्नुहुन्छ, काहीँ यताउता हुन्छ, आफ्नो सानोतिनो समस्या हुन्छ, घर परिवार पाल्नुपर्ने हुन्छ होइन। एउटा हातको भरमा हामीले यति सबै कुराहरू चाहिँ सम्हाल्नु परिरहेको हुन्छ। सबैको आफ्नो ठाउँमा चाहिँ समस्या दुःखहरू छ भनेपछि यही दुःख र समस्यालाई नबुझ्दिने भएपछि अनि हामीले काम गरेर के गर्ने त? हामीले चाहिँ कुइन्टलको ढुङ्गा उठाउनुपर्छ, एउटा ढुङ्गा कुइन्टल 1.5 कुइन्टलको ढुङ्गा हुन्छ होइन, त्यस्तै कुइन्टलको भारी बोक्नुपर्छ, त्यस्तै 50 किलोको चाहिँ सिमेन्ट हुन्छ, तपाईँहरूलाई थाहै छ, त्यत्रो उठाउनुपर्छ होइन। त्यत्रो गरेर दिनभर 12 घन्टा यस्तो अप्ठ्यारो काम गर्न हामीलाई कति गाह्रो छ ल भन्नु त तपाईँहरू होइन। यस्तो हार्डवर्किङ गरेर पनि शान्ति छैन, सुख छैन, पैसा टाइममा मिल्दैन भनेपछि त्योभन्दा बढी त होइन दिमाग खराब त नहुने कुरा नै भएन क्या। भने बमोजिम चाहिँ पैसा मिलेन, वरपर भएन भने त कति गाह्रो छ होइन। अब होइन यस्तो जोगी म जस्तो काम गर्ने मान्छेहरूलाई मात्र थाहा हुन्छ भाइ, पैसाको समस्या के हो, पैसा टाइममा नमिल्दा के हुन्छ, घर परिवार चलाउन कति गाह्रो छ, हरेक कुराहरूको समस्या छ क्या साथीहरू होइन। सबैले त बुझ्दैन होइन, धनी फ्यामिलीले त बुझ्दैन, म जस्तो काम नगर्नेले बुझ्दैन, तर म जस्तो काम गर्नेले चाहिँ मजाले बुझ्छ क्या कस्तो समस्या छ होइन। यस्तो जिन्दगी जिउन हामीलाई दिनौँ यस्तो जिन्दगी जिउन हामीलाई गाह्रो छ कि दिनमा हामीले एक दिन काम छोड्यो भने पनि के खाने, के लाउने, भोलि गएर के गर्ने भन्ने हामीलाई यस्तो तनाव हुन्छ क्या। कोही हाम्रो रोजगारी जब होइन क्या यो होइन, महिना प्रत्येक आउने सरकारले दिने, यो चाहिँ काम गऱ्यो भने मिल्यो, काम गरेन भने हुँदैन। यसैमा पनि घर परिवार पनि शान्ति सन्तुष्टि हुँदैन, हरेक कुराहरू छ क्या यहाँ नजिक है। तर यति सब हुँदाहुँदै पनि हामीले चाहिँ यत्रो टेन्सन झेलेर काम गर्छौँ, यत्रो मनमा पीडा लिएर काम गर्छौँ, तर यसको फल हामीलाई यही हो त भने के। मेरो 1 लाख रुपियाँ फसिरहेको छ होइन, मैले मिस्त्री काम गर्छु, 1000 रुपियाँ आउँछ दिनमा।
अरू अङ्कलहरूको पनि त्यस्तै फसिरहेछ। यस्तै 1.5-2 लाख रुपियाँ हाम्रो फसिरहेछ। यो पैसा चाहिँ नदियो भने त अब गाह्रो छ हामीलाई नि। सहरमा महँगाइ कति छ तपाईँहरूलाई थाहै छ। एउटा चामलको बोरीलाई तपाईँको 2500 नहाल्ने हो भने एउटा चामलको बोरी आउँदैन, 150 नहाल्ने हो भने तेल आउँदैन। हरेक कुराहरू छ यस्तै खानपिनको होइन। कति गाह्रो छ तपाईँहरूलाई चाहिँ। अहिले ग्यास किन्नु पऱ्यो भने तपाईँको 2000-2500 छ। हरेक कुराहरू समस्या छ। यो कुरा चाहिँ हामी भोग्नेलाई मात्रै थाहा हुन्छ, पैसा नहुने, पैसाको अभाव हुनेलाई मात्रै थाहा हुन्छ कि कति गाह्रो छ भनेर। तर अरूले यस्तो कुराहरू चाहिँ सोच्दैन क्या। लगभग 4 महिना काम गरेको पैसा हो क्या साथीहरू, 4 महिना, 4 महिनाको मेहनत हो। घरमा चाहिँ परिवारले पैसा खोज्छ, त कहाँबाट पैसा दिने? उता भाइ मालिकले पैसा दिँदैन। फोन हानेको हानेको छु साथीहरू, यो सालाले फोनै उठाएको छैन होइन, फोनै उठाउँदैन, फोन बिजीमा राखिदिन्छ कहिलेकाहीँ त। अहिले पनि मैले धेरैचोटि फोन हानेँ, फोनै उठाएको छैन। आफ्नो भने रिसले गर्दा पसिना आइसक्यो होइन। कहिलेकाहीँ त यस्तो लाग्छ कि साला केही नहुनेको गरिबहरू पनि कोही नहुँदो रहेछ क्या। साला घर फ्यामिलीले पनि हेला गर्छ क्या हामी जस्तोलाई। भनेको टाइममा पैसा पुर्याउन सकिँदैन, इच्छा चाहना पुरा गर्न सकिँदैन। यही त हो नि यार, गाह्रो, धेरै गाह्रो छ। दुःख पाइँदो रहेछ जिन्दगीमा, धेरै दुःख पाइँदो रहेछ। केही छैन, दुःख भए पनि केही छैन, सबैले ठग्दो रहेछ होइन, ठगे पनि केही छैन। त्यो साला भेटियोस् मात्रै, त्यसको एक दिन जुन दिन भेटिन्छ त्यसको व्यवस्था गर्छु मैले। र अर्को कुरा के छ भने कति मेहनत गरेर त्यो घर बनाइयो, त्यो घर चाहिँ तपाईँहरूलाई देखाउँछु। अब म केही समयमै पुग्छु होला त्यहाँ होइन, अब धेरै टाइम लाग्दैन मलाई। तेरो यस्तै छ दुःख भन्ने आफ्नो होइन। म चाहिँ अब त्यो घर नजिकै पुग्दैछु। मैले अहिले काम छोडिसकेँ त्यो घरमा, किनकि भने बमोजिम पैसा पाइएन। नपाइएपछि चाहिँ मैले अर्को साइडमा काम गर्छु। मलाई अर्को साइडमा पुग्नु छ, हतार पनि छ। म अब त्यो घर तपाईँहरूलाई देखाउँदैछु होइन, कति दुःख छ होइन काम गर्नु। बाटो पनि यस्तो छ अब बर्खाले गर्दा भित्रभित्र होइन, गाउँभित्र काम गर्नुपर्छ। बाटोको हालत चाहिँ बहुत खतम रहेछ। यही हो बाटो, सामानहरू फालिरहेको छ आजकल, अरू मान्छेहरूबाट काम गराइरहेको छ, तर हामीलाई चाहिँ पैसा दिएको छैन। फेरि यही हो घर है, यही हो घर चाहिँ यति अग्लो छ। यसै घरमा चाहिँ यत्रो टाइम लाग्यो, दुःख छ, मेहनत छ होइन। अनि साथीहरू, यही घर हो होइन। धन्दै मलाई चाहिँ कुकुरले टोकेको थियो, मैले चाहिँ काम छोडिसकेँ यहाँ। म अहिले चाहिँ अर्को साइडमा काम गर्छु र अहिले चाहिँ अब मैले त्यो साइडमा पुग्नुपर्छ होइन। यस्तो छ गाह्रो, अब यो साइड छोडिसकेँ, अब नउठाएपछि के गर्नु, म चाहिँ अर्को साइड जान्छु। हेर्नु साथीहरू, अझै पनि यो कुकुर यहाँ टोक्ला भन्ने यस्तो आइरहेको छ पछि पछि। यसले चाहिँ पिटाइ खान्छ यस्तै गऱ्यो भने चाहिँ। त्यही हो साथीहरू, भेटघाट पनि भएन यो मान्छेसँग। मैले तपाईँहरूलाई चाहिँ घर देखाएँ। काम गर्नु धेरै गाह्रो थियो, फोन पनि उठाउँदैन। अब चाहिँ यसलाई के गरिन्छ भने सिधा सिधा पुलिस केस गरिन्छ, जे हुन्छ हुन्छ होइन। अब यसरी नहोला जस्तो छ। यति सजिलै चाहिँ पैसा मिल्ला जस्तो छैन, हातमा पर्ला जस्तो छैन। अब चाहिँ यति नगऱ्यो भने अहिले चाहिँ अर्को साइडमा काम गर्न जानु छ, त्यही भएर चाहिँ हतार भइरहेछ मलाई चाहिँ, फटाफट जानुपर्छ। ल त साथीहरू, आज चाहिँ यति नै गर्छु। अब म काममा पुग्नै लागिसकेँ र फेरि पनि भेट्नेछु म तपाईँहरूसँग नयाँ भिडियोमा। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला, साथ सपोर्ट गर्नु होला, माया ममता गर्नु होला। यस्तै हो, हामी जस्तो चाहिँ कोही छैन र तपाईँहरू हुनुहुन्छ। र अर्को कुरा के छ भने अब चाहिँ म एक महिना काम गरेर चाहिँ काम ब्रेक गरेर, कामलाई चाहिँ ब्रेक गरेर अलिकति पैसा भयो भने काम ब्रेक गर्छु र म चाहिँ आफ्नो जिन्दगी केही महिना, 1-2 महिना जति भयो भने आफ्नो जिन्दगी चाहिँ म काहीँ आफ्नो यस्तो ठाउँमा जाँदैछु कि त्यो ठाउँमा गएर चाहिँ त्यहीँबाट चाहिँ तपाईँहरूसँग भेट्नेछु होइन। यस्तै म दिनौँ 1-2 दिन बिराएर भिडियोहरू तपाईँहरू माझ ल्याउने पनि छु। र अबको चाहिँ तयारी चाहिँ नयाँ छ, जे हुन्छ तपाईँहरूले देख्न पाउनुहुनेछ। आजलाई चाहिँ यति नै। आफ्नो ख्याल गर्नुलाई जहाँ भयो भने। Thank you सबैजनालाई चाहिँ, बाई बाई, thank you.